सो गाइजहरू, म चाहिँ चिल पारामा एक्लै खाँदैछु, झ्याप झ्याप पारेर। यो मेरो क्यामराम्यानले आज कामै दिएन हौ। के खालको फोटो खिच भनेको, के खिच्छ यो क्यामराम्यानलाई म रिजेक्ट गर्दैछु गाइजहरू। सो त्यही हो है, घिउ यति हाल्यो क्या केटाहरूले साइको तरिकामा। ल गाइजहरू, ल ल, कतिवटा भन?
चम्ची चाहिँ हातमै दिइहाल्नु ल डाइरेक्ट। जतिवटा भए पनि।
झापझुप पारियो है, अब झापझुप पारेर यस्तै छ अब आफ्नो आजको ड्युटी। यति आइसकेपछि यति हान्नुपर्छ है, यहाँ केटाहरूलाई धेरै छ सघाउनु पर्ने।
एउटा त
घिउ ट्याक ट्याक ठ्याक्क। अब लिम्बुनी हो नि त ड्याङ्गा, फेरि अब त्यही गेटअपमा त दामी दामी। बोजू साह्रो राम्री देखिरहेको छ तपाईँले त, वाइल्ड राम्री, प्योर लिम्बुनी, प्योर लिम्बुनी। यता नि लिम्बुनी हो। अब राइनीहरू छैन, यहाँ एउटा छ फेरि। अब यो केटाकेटीहरू यहाँ छ। नातिनी है बोजूको?
जन्मको नभए पनि
हो, सही कुरो बोजू, ठ्याक्कै सही कुरो। खेतमा धान अब हाम्रोतिर चाहिँ यस्तो भइरहेछ धानहरू। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट डाउन प्लिज। यस्तो भइरहेछ क्या, सर लाएर सर। ऊ तल पनि खेत छ, यता पनि खेत छ, वारिपारि यस्तो छ। अनि मिस्टर राई भाइ चाहिँ ओह्रालोमा यस्तो तरिकाले जाँदैछ कि बिजोग तरिकाले होइन, लुगा सुगा त्यही माथि सेतो लगाइएछ, कालो लगाएर आएको भए त नर्मल हुन्थ्यो होला। गाह्रो छ गाइज, हेर्नु न यस्तो बबाल भइरहेछ क्या। गर्मी पनि भयो, त्यही माथि सेतो लगाइयो, सेतोमा हल्का दागसाग अघि देखिसक्यो। यस्तै छ अब भरे उकालोमा आउँदाखेरि चाहिँ लास्टै झन् गाह्रो हुनु पऱ्यो होइन। यता घरहरू यस्तो दामी दामी छ, गाउँघरको घर बबाल हुन्छ नि त। ट्याक हेर्नु न क्या दामी मकै हुन्छ घर। गाउँघरको याद आएन यत्रो देखाउँदा पनि तपाईँहरूलाई, के हो यार ठ्याक तपाईँहरू त भन्नु नि यस्तो क्या। यहाँ गोरु कि गाई हो? गाई रहेछ, गाई रहेछ, भैँसीहरू छैन रहेछ। Hello everyone, it's me Rai भाइ। सो अलराइट गाइज है, ट्याक्क लगाएर आज चाहिँ हामी यहाँ एउटा बर्खन्ता छ कि गाउँमा, अनि सो त्यही भएर एकदमै अहिले म तपाईँहरूलाई सबै देखाउने थिएँ हिँड्दै गरेको। एकदम पानी यस्तो डेन्जर आइरहेको छ क्या यहाँ, अनि त्यही भएर चाहिँ गाह्रो भइरहेछ। सो त्यही हो, भ्लग चाहिँ बवाल हुनेवाला छ भन्दा पनि छैन, ठिक ठिकै हुन्छ। जस्ट अब त्यस्तो केही देखाउने पनि त्यस्तो खास पनि छैन, अब रै पनि भ्लग बनाउनु मन लाग्यो होइन। त्यही हो, सबैजनालाई माया गर्नु पऱ्यो, keep loving and keep supporting everyone. So त्यही हो, मेरो हेयर स्टाइल यस्तो बवाल छ अहिले। अब फेरि यो 5 दिनको लागि म्याद मात्रै छ, त्यसपछि चाहिँ फेरि टक्क चट्ट साट चिल्लो काट्छु, अनि त्यसपछि पनि भ्लग आउँछ। सो त्यही हो गाइजहरू, यताउता यस्तो पानी आइरहेछ कि, सो म तपाईँहरूलाई देखाउँछु है त। नकाटै खिचेन आउनु। ए यता हाम्रो डेमस ब्रोले चाहिँ, डेमस भाइले चाहिँ पक्रिदिएको। सो त्यही हो गाइजहरू। सो अनि अब हामी अगाडि जाँदैछौँ, केटाहरू अगाडि गएको, केटाहरू छैन, केटाहरू भन्दा नि आज हामी चाहिँ पाहुना थियौँ, तर पनि पाहुना नगइदिएको क्या। अब बुढोहरू गएको छ, बाउहरू जानुभएको छ, गएको छ, जे भन्नु यस्तो यस्तो हो क्या। अब यी छाता साता यहाँ छ। अनि सो अब यता बाहिर देखाउँथेँ कि म बाहिर गएर चाहिँ म आज प्रायः भ्लग बनाउँदिनँ होला, पानी आइरहेछ क्या डेन्जर गरी। सो त्यही हो गाइजहरू। So keep loving and keep supporting everyone, thank you. So पानी आएर लास्ट गिदी भयो क्या गाइजहरू, हेर्नु त, आमा पानी डेन्जर आइदियो क्या। थैट। पानी आयो, पानी आयो, केटाहरू चाहिँ अलिक अगाडि गएको छ है। यहाँ माथिदेखि पहिरो झऱ्यो भने फेरि गिदी हुन्छ, लास्ट गिदी गिदी खालको छ। सो त्यही हो गाइजहरू, म चाहिँ लाग्दैछु होइन, केटाहरू अगाडि गएको छ, सबैजना म देखाउँछु अहिले। गाइजहरू पानी यस्तो आइरहेछ क्या टक्क लाएर। अनि यता हेर्नु न, च्यान थाहा पनि देखाएको छैन यिनी, यस्तो पानी आइरहेछ क्या वाइल्ड। हेर्नु त यी खोला नि यस्तो भइरहेछ, धमिलो चाहिँ भएको छैन रहेछ। यहाँ पनि एउटा पार्टी छ क्या फेरि सट्ट लाएर। सो त्यही हो, किन हौ सन्तोष? सो अल राइट गाइज, त्यही हो, टक्क पानी आइरहेछ कि। यो चाहिँ पुरानो पार्टी निकै भयो, यहाँ बर पनि छ एउटा, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। वारिपारि सब कुरो लागेको छ। यो हेयर स्टाइल मेरो ठ्याक्कै छ, अब यही हुन्छ है अर्कोचोटि चाहिँ, अर्को भ्लगमा चाहिँ ठ्याक्क, अर्को भ्लग होइन, अर्को पछि अर्कोमा चाहिँ होला सायद। ए गाउँहरू यस्तो छ, सबै कुहिरी बादल लागिरहेछ क्या। अनि सो त्यही हो, मिस्टर राई भाइ चाहिँ यता छ, तपाईँहरूको प्यारो भन्दा प्यारो मित्र, दाइ, भाइ, अन्यथा। गाइजहरू, यहाँ चाहिँ एउटा म पढेको स्कुल हो क्या, यो चाहिँ पहिलाको, अस्तितिर भ्लगमा पनि देखाएको थिएँ मैले। यस्तो क्लियर छ कि यो स्कुल है, पहिला हामी पढ्दा यतिको थिएन, यस्तो दामी भइरहेछ यो। अनि यहाँ ग्राउन्ड छ, अनि ऊ पर थियो क्या पहिला चाहिँ टोइलेट, ऊ तल, त्यहाँ केटाहरूसँग जान्थ्यौँ, सानो थियौँ हामी।
अब त्यो टाइममा चाहिँ हामी थोरै थियौँ क्या, कति थोरै थियौँ, विद्यार्थीहरू पनि धेर थिएनौँ क्या। एकदमै बबाल छ तर पनि एकदम। यहाँ हामी पढ्थ्यौँ होइन, यहाँ 5 कक्षा थियो, हामी पाँचजना कि छजना थियौँ क्या। लास्ट वाइल्ड मजा क्या, गोटी खेल्थ्यौँ यो बाहिरपट्टि, अनि मिसहरूले आएर वाइल्ड हान्थ्यो, फेरि चाकै चाकमा भाटाले हान्थ्यो। अब के गर्नु, अब त्यो दिनहरू गए होइन, पढेर पनि सकियो, पढेर सकियो भन्दा पनि यो स्कुल सकियो यार, सबै स्कुल सकिसक्यो। अब लाइफमा यति हो, गर्नु केही छ त्यति नै छ क्या। यस्तो दामी छ अहिले त होइन, यहाँ भाइ बहिनीहरूलाई पढ्नु पनि दामी छ, शान्त छ क्या यो ठाउँ, यस्तो दामी। अनि यहाँको सबजना हामी अब पहिला साथी थियौँ, पहिला हामी सँगै पढ्ने साथीहरू छैन क्या अहिले, तर पनि त्यही चाहिँ दुःख लाग्दो रहेछ क्या लाइफमा। सब हुन्छ होइन, तर साथी हुँदैन। बिस्तारै अब समयसँगै हरेक कुराहरू परिवर्तन हुँदै जान्छ यार, गाह्रो छ नि। अलैँची यता पनि तिर पनि छ, उयो माथि अलैँची हो। यहाँ वासरुम छ, पहिला चाहिँ ऊ पर थियो क्या। एकदम दामी छ है, यस्तो सल्लाह दामी रोपेको छ। यो उतापट्टि छ वाइल्ड क्या, बबाल छ। यतादेखि टक्क आउँथ्यौँ हामी, माथिबाट झर्थ्यौँ होइन, अनि हल्ला गर्दै जान्थ्यौँ क्या घर जाने बेलामा चाहिँ। यस्तो दामी छ कि यो सल्लाह एक लाइनको सट्ट छ क्या। अनि यतातिर यी सब बाटो यतादेखि नै आउँछ, यताबाट नै आउँछ। अनि हाम्रो ऊ माथि योबाट आउँथ्यो क्या टक्क। यस्तो मजा हुन्थ्यो कि त्यो टाइमहरू, वाइल्ड मजा क्या। अहिले सम्झिँदा पनि कस्तो कस्तो हुन्छ क्या। अब त्यो सबै साथीहरू कहाँ कहाँ पुगे होइन, सँगै पढेका त्यो साथीहरू। यहाँ फेरि यस्तो बबाल खेत छ, अहिले देखाउँछु तपाईँहरूलाई म। खेतमा धान, अब हाम्रोतिर चाहिँ यस्तो भइरहेछ धानहरू। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट डाउन प्लिज। यस्तो भइरहेछ क्या, सरर लाएर सरर। ऊ तल पनि खेत छ, यता पनि खेत छ, वारिपारि यस्तो छ। अनि मिस्टर राई भाइ चाहिँ ओह्रालोमा यस्तो तरिकाले जाँदैछ कि बिजोग तरिकाले होइन, लुगा सुगा त्यही माथि सेतो लगाइएछ, कालो लगाएर आएको भए त नर्मल हुन्थ्यो होला। गाह्रो छ गाइज, हेर्नु न यस्तो बबाल भइरहेछ क्या। गर्मी पनि भयो, त्यही माथि सेतो लगाइयो, सेतोमा हल्का दागसाग अघि देखिसक्यो। यस्तै छ अब भरे उकालोमा आउँदाखेरि चाहिँ लास्टै झन् गाह्रो हुनु पर्यो होइन। यता घरहरू यस्तो दामी दामी छ, गाउँघरको घर बबाल हुन्छ नि त। त्यहाँ यस्तो छ खेतहरू दामी, ऊ तल वाइल्ड बबाल बबाल, झन् ड्रोनहरू वाइल्ड हान्थेँ म। यो च्याङथाबु चाहिँ केही देखेको छैन क्या पानीले, हेर्नु न, यी छ त केही गाउँहरू, नत्र यस्तो दामी थियो, सबै वारिपारि हुस्सेर पानीले गिद्दी भइरहेछ। यस्तो चिप्लो छ कि यो ओह्रालो फेरि प्लिट प्लिट जान्छ क्या, चिप्लोले मऱ्यो, लडेर मरिन्छ क्या। यो खेत अहिले देखाउँछु ल अझै तलबाट। एकजना दाजुहरू उस तल जाँदैछ छाता ओढेर वाइल्ड तरिकामा। कसम गर्मी भयो, हेर्नु न मेरो पसिना चुइयो क्या, के गर्नु यार। हाँ? लुगा के भिजेन? के भिजेन भन, खै सुन्दैन। गोठ यहाँ छ, यस्तरी बानिन्छ है टक्क, वस्तु थलो चाहिँ बबाल तरिकाले हुन्छ। हुन्छ होइन, अब त्यस्तो हो क्या। तिर चाहिँ कोदो यत्रो यत्रो भएको छ है दामी तरिकामा सट्टो लाएर गाउँ बल्ल उक्रिँदैछ। आहा, हिलो चाहिँ है, मेरो त जाँदा जाँदै पेन्ट भिजिसक्यो क्या। यस्तो दामी भइरहेछ कि गाउँ हेर्नु न, यता सब कुहिरो लागिरहेछ तर यहाँ। कोदोमा तिमी पल्किने कोदो है, यो चाहिँ फेरि कोदो कोद्रोज हो क्या फेरि अब होइन, अब अलिकति मतलब अलिकति हो होइन, कस्तो पानी आएर गिद्दी भयो क्या गाइजहरू, हेर्नु न यस्तरी गइदिइरहेको छु क्या म। सो हेर्नु बाटो पनि कस्तो भइरहेछ। म गाउँ देखाउँछु क्या तपाईँहरूलाई, गाउँ गाउँ गाउँबाट उठ यस्तो छ क्या बाटोहरू, हेर्नु त हिलो। मेरो जुत्ता सुत्ता खतम भइसक्यो। हेर्नु न पारी गाउँहरूमा यस्तो डेन्जर गरी पानी आयो कि गाइज होइन, कुरै छोडिदिनु वाइल्ड तरिकाले। घाम भनेको त छैन यार, लागेकै छैन। यस्तो छ, मकै सकै चाहिँ भाँचिसक्यो है हाम्रोतिर पनि। पानी हेर्नु न, पानी चाहिँ के हो कि यो पानी किन यस्तो तिमी बाबु नगर न यसरी। हेर्नु न क्या दामी मकै हुन्छ यार। गाउँघरको याद आएन यत्रो देखाउँदा पनि तपाईँहरूलाई? के हो यार, थैट तपाईँहरू त भन्नु नि यस्तो क्या। यहाँ गोरु कि गाई हो? गाई रहेछ, गाई रहेछ, भैँसीहरू छैन रहेछ। गाउँघरमा यस्तो दामी हुन्छ नि त हौ गाइजहरू। ए हेलो भन्दे, हेलो भन्न हौ केटा केटी हो। यस्तो यहाँ म हेर्नु फेरि, यसलाई बोडा भन्छ होइन, खोर्सानी छ यहाँ, यो करेला लोकल हो, मकै सकै भाँचिसकेको छ यता। दामी छ सबै दामी।
हाम्रो इन्द्र सरको घर ट्याक्क लाएर सुरु भयो साँझ। मरौ भएको बोजूको घर चाहिँ यही हो। यहाँ चाहिँ केटाहरूको छ। अब हेर्नु न यहाँ हिलोले जुत्ता लाएर आउनु भन्दा चाहिँ गम्बुट लाएर आउनु थिएछ। यो घरमा चाहिँ हो क्या मरौ भएको चाहिँ गाइजहरू। सट्ट लाएर वारिपारि यस्तो छ है। यो सागा डाँडा झऱ्यो भन्ने चाहिँ थाहा गयो। लाएर यस्तो छ क्या यहाँ चाहिँ। यतातिर के छ यो थाहा छैन। सट्ट दामी तरिकामा यहाँ एउटा गनगने साह्रो गनगन गनगन गर्दैछ है। काम छैन यसको, अहिले साह्रै पो गनगन गर्छ त यो त। अब आए ल आइसक्यो एकछिन ब्रो, यहाँ खाना ल्याऊ। खोइ यहाँ त छैन त खाना। होइन त्यतिकै जिस्काइदिएको है, जिस्काइदिएको कन्टेन्ट मात्रै हो। सो त्यही हो गाइजहरू, खानासाना खानु आँटेको। यहाँ यो बसिरहेछ, यता मिस्टर राई भाइ चिल पारामा बसिरहेछ। सो त्यही हो गाइजहरू, उहाँ पनि छ एउटा फेरि ऊ वाइल्ड तरिकामा, हिरो भन्दा पनि महा हिरो। यहाँ बुढो फेरि हल्ला गर्यो गरेको गर्छ। एकै ठाउँ दिँदा पनि हुन्छ कक्सुमा हामीलाई त केही हुन्न क्या। सो दामी तरिकामा अब यहाँ छ है गाइजहरूको जस्तो। यहाँ बुढो फेरि हल्ला गर्यो गरेको गर्छ। एकै ठाउँ दिँदा पनि हुन्छ कक्सुमा हामीलाई त केही हुन्न क्या। सो दामी तरिकामा अब यहाँ छ है गाइजहरूको जस्तो। बोजूहरू छ, बोजूहरू ट्याक्क लाएर यता ट्याक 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 ठ्याक्क। अब लिम्बुनी हो नि त ड्याङ्गा फेरि अब त्यही गेटअपमा त दामी दामी। बोजू साह्रो राम्री देखिरहेको छ तपाईँले त, वाइल्ड राम्री, प्योर लिम्बुनी, प्योर लिम्बुनी। यता नि लिम्बुनी हो। अब राइनीहरू छैन, यहाँ एउटा छ फेरि। अब यो केटाकेटीहरू यहाँ छ। नातिनी है बोजूको। हो सही कुरो बोजू, ठ्याक्कै सही कुरो। माइला छिरौँ एकचोटि। ल यहाँ होइन, मलाई चाहिँ बहिनीहरूले बिदा दियो है। मैले धन्दा अहिलेसम्म धोएर वाइल्ड तरिकाले धोएँ। यी माइलाहरू पनि जहिले हो फेरि मेरो भ्लगमा त माइलाहरू मात्रै हुन्छ। झ्यापझुप पारेर यहाँ चाहिँ बहिनीले एकछिन स्वाना यहाँ हुँदैछ क्या। सो त्यही हो, यहाँ बहिनीहरूले चाहिँ ट्याक्टुक पारेर माइलाले चाहिँ ऊ एउटा मात्रै दियो है यो विरोध। सो ट्याक्टुक पारेर है, सो दामी तरिकामा छ। सो फेरि लामो हुन्छ क्या भ्लग, सो त्यही भएर हो। म त खाँदिनँ साँच्ची भनेको। लु भयो। सो त्यही हो गाइजहरू, अब यहाँ भात खानुपर्ने अरे। दाइहरूले टकटुक लाएर पार्दै ट्याकटुक पार्ने हो। भयो भयो, जिग्मी दाइ भनेपछि फेरि सट्ट पारेर यहाँ केटाहरू चाहिँ बाँड्दैछ है। दामी तरिकामा भेराइटी चाहिँ दामी छ। यहाँ चाहिँ यो अचार हो होइन, अनि यो चाहिँ घिउ हो, यो चाहिँ पुलाउ छ यहाँ, अनि उयो पनिर छ होइन, अनि यहाँ तरकारी, यहाँ अनि घिउ, यहाँ पापड पनि रहेछ, यो घिउ नै भइगयो। अनि यहाँ डल्ले खोर्सानी, अचार, अनि यस्तै छ खाद्रा खुद्रुक थाद्रा खुद्रुक सब यहाँ अचार पनि छ भ्याप पलाएर। सो त्यही हो गाइसहरू, दामी तरिकामा।
गर्दै दादा यो चम्ची चाहिँ पहिला मस्काइदिनु, मस्काइदिनु।
यहाँ चाहिँ हाम्रो बहिनीहरू छ ड्याक लाएर। यहाँ एउटा छ डेन्जर छ यहाँ त्यो। सो फेरि दामी तरिकामा यता खाना खाने ठाउँ छ, अनि यता चाहिँ घर हो। यो घर यस्तो छ क्या, यो उहिलेको घर दामी तरिकाको छ क्या। सो त्यही हो गाइस। यो एउटा फुच्चे भाइले हेरौँ न यहाँ भात छोडेर के गरेको, घिउ चाहिँ यति हाल्नु लाउँछ क्या, ठ्याक्कै यति हालेर चाहिँ अनि यति भात ठ्याक्कै छोडेछ। मेरो चाहिँ यति छ भात, यति हालिदियो, मैले घिउ खाइनँ गाइस, त्यही हो। त्यस्तो छ। यता चाहिँ हाम्रो सबैजना हुनुहुन्छ है, ऱ्याक आएर चाहिँ। सो खै यो मलाई थाहा छैन के गर्दैछ छनु चाहिँ। बाजे के गर्दै गरेको यो?
मौली ससुराली।
ए यस्तो हुँदो रहेछ क्या, यो थाहा छैन क्या मलाई अब गुरुङहरूको। हजुर ए हो, लु थाहा छैन केही पनि, म केही बोलिरह। ल ल गाइजहरू, यहाँ केटाहरूको कमी भइरहेछ, खटाउनु पर्यो है अलिक। यहाँ एक्लै दुइटा मैले
यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ।
भयो भयो भयो, लामो हुन्छ। सो अलराइट है, यो खानामा के पुगेन भन्दाखेरि सबै पुगेछ, दामी तरिकामा छ है गाइजहरू। त्यही हो, एउटा फोटो पनि खिच्न खाने फोटो खिच्न। सो अलराइट, हामीले चाहिँ होइन खानासाना सबै खाइसक्यो। अब चाहिँ केटाहरूलाई एकछिन भयो भने चबाउँछु म, यसो भान्से पनि चबाउनु पर्छ क्या। चाहिँ रोटी खानुपर्ने रे, रोटीसँग स्प्राइट चाहिँ कहिले नखाएको जिन्दगीमा खानुपर्ने भयो गाइजहरू, तर यति नै भयो, सो खाइँदैन योभन्दा धेरै। अलराइट, अब एकछिन हालिदिनु पऱ्यो क्या रोटी च्याप्प।
गर्दै दादा, यो चम्ची चाहिँ पहिला मस्काइदिनु, मस्काइदिनु।
बोजूहरू छ है, बोजूहरू ट्याक्क लाएर यता ट्याक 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 ठ्याक्क। अब लिम्बुनी हो नि त ड्याङ्गा, फेरि अब त्यही गेटअपमा त दामी दामी। बोजू साह्रो राम्री देखिरहेको छ तपाईँले त, वाइल्ड राम्री, प्योर लिम्बुनी, प्योर लिम्बुनी। यता नि लिम्बुनी हो। अब राइनीहरू छैन, यहाँ एउटा छ फेरि। अब यो केटाकेटीहरू यहाँ छ। नातिनी है बोजूको।
जन्मको नभए पनि
हो, सही कुरो बोजू, ठ्याक्कै सही कुरो।